नमस्कार, तपाईहरुलाई 9 बजेको बीबीसी समाचारमा स्वागत छ। म रिपोर्टर कृष्ण सापकोटा। आजको मुख्य समाचार रहेको छ, हाम्रो नेपालको वाइल्ड लाइफ रिजर्भहरूमा वन्यजन्तुको शिकार बढिरहेको सबैलाई थाहा छँदैछ। प्रहरीहरूको कमी हो या टेक्नोलोजीको? यसैगरी अघिल्लो रात चितवन नेसनल पार्कभित्र हुन गएको लुकीछुपी शिकारमा हाम्रो नेपालबाट दुर्लभ हुन लागेको एक सिंगे गैँडाको मृत्यु भएको छ, जसको भिडियो क्लिप हामीले पाएका छौँ र हजुर सामु प्रस्तुत गर्नेछौँ। भिडियो क्लिप हजुरको सामु राखेका छौँ। यस्ता समस्याहरूको सोलुसन लिएर आउँदै हुनुहुन्छ हाम्रा महान टेक्नोलोजीका महान व्यक्तित्व विजय सुवेदी।
नमस्ते, हजुरहरूलाई स्वागत छ। यो हामीले नेपालमा के भइरहेको छ भने वन्यजन्तुहरू धेरै विनाश भइरहेका छन् र धेरै मरिरहेका छन्। त्यसको कारण के हो? सिकारीहरू हुन्। सिकारीले धेरै मारिरहेका छन्। त्यसले गर्दा हामीले एउटा पहल गरेका छौँ सरकारलाई कि हरेक वन्यजन्तु संरक्षण क्षेत्रमा स्क्यानर राख्नु पर्यो। स्क्यानरले के गर्छ? स्क्यानरले यदि मान्छेहरूको भित्र केही गनहरू, केही हतियारहरू छ भने त्यसलाई थाहा पाउँछ र अलार्म बज्छ र त्यसका साथै पुलिसहरू आउँछन् र त्यो मान्छेलाई पक्राउ गरेर जान्छ।
अनि हामीले चाहिँ यस्तो ट्र्याकिङ डिभाइस क्रिएट गरेका छौँ, जुन चाहिँ GPS tracking device हो। यो चाहिँ यस्तो टेक्निकल डिभाइस हो जुन चाहिँ हामी यो जुन सबै एनिमल्सको भित्र सेट गर्न सक्छौँ, लाइक बडीमा सेट गर्न सक्छौँ, अनि त्यसपछि त्यसको एभ्री मुभमेन्ट्सहरूलाई ट्र्याक गर्न सक्छौँ। लाइक अब कोही हन्टरहरूले हन्ट गर्न खोजिरहेछ भने या गरेछ भने त्यसको लोकेसन ट्र्याक गर्न सक्छौँ हामी। अनि यदि कुनै एनिमल्स बिरामी
Thank you. Your time's over.